एकदम हेर्न सक्नुहुन्छ है, यात्रा सुरु हुन्छ। Wow, so beautiful यार मन्दिर। जय इन्देश्वर महादेव की जय हो। भिडभाड धेरै छ मान्छेहरूको, हेर्न सक्नुहुन्छ है।
अरे सेलमा सेलमा सेलमा।
बाबा खाना आइसकेको रहेछ। Hello guys, welcome to my new vlog. हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आज हाम्रो यात्रा रहेछ पनौतीसम्मको। हामी पनौतीमा जात्रा हेर्न जाँदैछु। त्यहाँ एकदम रमाइलो जात्रा आउँदो रहेछ, एकदम धेरै मान्छेहरू आउँछ, भिडभाड हुन्छ, मेला लाग्छ। हजुरहरूलाई आज म देखाउन चाहन्छु है, हजुरहरू मजाले हेर्दै गर्नुहोला। त्यहाँको एकदम युनिक युनिक ठाउँहरू पनि देखाउने छु गाइज, मजाले हेर्दै गर्नुहोला। अब चाहिँ हामी यहाँ त गाडीमा हुन्छ, यहाँबाट ठ्याक्कै 1-1.5 घन्टा 2 घन्टा जति लाग्छ है। हामी जाँदैछ गाइज, हजुरहरूले हेर्दै गर्नुहोला है। सकेका छौँ, हेर्न सक्नुहुन्छ चौकमा अब गाडी चढ्नको लागि है। गाडी आउँदैछ है। अब हामी डाइरेक्ट पनौतीको गाडी पाउँछ अनि पनौतीको गाडीमा जाने हो, नभए बनेपासम्म जाने हो। हेर्न सक्नुहुन्छ यहाँ गाडी वेटिङमा छ है, यो गाडीमा जानेवाला छ है। हामी यहाँ गाडीमा चढिसकेका छौँ, हेर्न सक्नुहुन्छ गाडी एकदम फुल छ। यही गाडीमा हामी जानेछौँ बनेपासम्म, त्यसपछि हामी पनौतीको गाडी चढ्नेछौँ गाइज। एकदम रमाइलो भइरहेको छ त्यो भए नि। गाइज हामी अहिले कोटेश्वरतिर आइसकेका छौँ, हेर्न सक्नुहुन्छ कोटेश्वरमा हो। यहाँ मान्छेहरू झार्दैछ। यहाँबाट हामी ठ्याक्कै 1 घन्टा जति लाग्छ बनेपा जानको लागि। एकदम रमाइलो हुनेवाला छ। हामीसँग एकजना अझै दिदी पनि सामेल हुनुभयो, उहाँ पनि जाने रे। उहाँ पनि एकदम रमाइलो गर्नको लागि एकदम मजाले जाँदैछ। हामी एकदम खुसी लागेको छ जे भए नि त्यो ठाउँ गएर एकदम रमाइलो गर्नु। तपाईँलाई कस्तो लाग्छ जात्रा त्यहाँको, कस्तो रमाइलो लाग्छ हो? एकदम राम्रो लाग्छ है। जानुपर्छ, हामीले रमाइलो गर्नुपर्छ है। पहिला जानुभएको छ छैन तपाईँ? फर्स्ट टाइम उहाँ पनि जाँदै हुनुहुन्छ, हामी सबैजना जाँदैछ है गाइस। रमाइलो हुनेवाला छ है, बब्बाल। गाइस हामी आइपुग्न लागिसकेका छौँ बनेपातिर। बनेपा एकदम नजिक नजिक आइपुग्न लागिसकेको छ है गाइस। गाइस हामी अब झर्दैछौँ है, आइपुग्यो हामी। त गाइस हामी यहाँ बनेपा चाहिँ झरिसकेको रहेछौँ। अब हामी यहाँबाट पनौतीको गाडी चढ्नेछ है। यहाँबाट ठ्याक्कै पनौतीको गाडी पाउँछ। यहाँबाट पनौती जानको लागि ठ्याक्कै आधी घन्टा लाग्छ। अनि पनौतीको गाडीमा चढेर हामी जाँदैछौँ गाइस। हेर्न सक्नुहुन्छ दाइ पनि छ, अर्को दिदी पनि हुनुहुन्छ। यहाँ तिनजना हामी चाहिँ पनौती मेला जाँदैछ है गाइस। जात्रामा एकदम रमाइलो हुनेवाला। दिदी चाहिँ पहिला पनि आउनु भएको रहेछ मेलामा। कस्तो मेला एकदम रमाइलो हुन्छ
रमाइलो उरिएदिन त यति रमाइलो हुन्छ कि उताबाट रथ उल्टै यताबाट रथबाट जुधाउने अनि सिधो यताबाट अबिर छाड्ने उताबाट अबिर छाड्ने सोह्र।
हो? तान्दै आउँछ, जुदाउँछ हो? हो? ए एकदम रमाइलो हुनेवाला छ है गाइस, हेर्दै गर्नुहोला। त गाइस हामीलाई गाडीले मानेन लग्नको लागि, त हामी चाहिँ यो अटोमा चाहिँ जाँदैछ है गाइस। सामानहरू पनि छ त्यही भएर क्या। गाइस हामी यहाँ पनौतीतिर लाग्दैछौँ है। पनौती जाने बाटो यो रहेछ। यहाँ हेर्नुहोस् हामी अटोमा बसेका छौँ। यहाँ 3-4 जना छौँ हामी। गाइस हामी आइसके पनौती बस पार्क है। पनौती बस पार्क हो, हामी चाहिँ आइसके ठ्याक्कै पनौती बस पार्क। त गाइस यो पनौती बस पार्क हो, हामी बस पार्कमा ओर्लिसकेका छौँ। अब हामी आफ्नो ठाउँमा जाँदैछौँ जात्रा हेर्नको लागि। दाइ पनि रेडी भइसकेको छ, हाम्रो दिदी पनि, त म पनि रेडी भइसकेको छु, आइसकेको छु है हामी पनौती हाम्रो गन्तव्य। गाइस मैले मेलामा अचम्मको चिज देखेँ, हेर्नुहोस् है। यहाँ डगी पनि भेट्टायो, कस्तो रमाइलो डगी छ, एकदम मजा आइरहेको छ यसलाई काखमा लिएको। त गाइस हामी यहाँ जात्रामा हेर्न सक्नुहुन्छ, जात्राको लागि यो रथहरू रेडी पार्दैछ। यता छ हेर्नुहोस्, यतापट्टि मेला, यतापट्टि पनि मेला हेर्न सक्नुहुन्छ।
गाइज हामी पनौती जात्रामा मेलामा घुमघाम गर्दैछु, हेर्न सक्नुहुन्छ यस्तो रमाइलो भइरहेछ मेला। गाइज हेर्न सक्नुहुन्छ यहाँ पनौतीको मेलाको बजार हेर्न सक्नुहुन्छ है, जात्रा मेला यस्तो रहेछ है मेला।
त्यो च्याप च्याप
हेर्नुहोस् जात्राको मेला यस्तो रहेछ। हिले जात्राको अवस्था हेर्न सक्नुहुन्छ है, कस्तो दामी भिडभाड धेरै छ मान्छेहरूको, हेर्न सक्नुहुन्छ है। बवाल भिड छ आज, सुरुवातको दिनमा यस्तो भिड छ है हिले जात्राको, हेर्न सक्नुहुन्छ। सबै पसलतिर पनि मान्छे एकदम टाइट छ, यतातिर पनि हिले जात्राको अवस्था यस्तो छ। गाइज हामी यहाँ पनौतीको हिले जात्रामा घुमघाम गर्दैछु, एकदम भिडभाड छ आज, एकदम रमाइलो पनि भइरहेछ, जे भए नि बवाल रमाइलो भइरहेछ यो ठाउँमा, हेर्न सक्नुहुन्छ एकदम रमाइलो भइरहेछ है। यस्तो पसलहरू पनि छ। अब जात्रा सुरु भइसकेको रहेछ, हेर्न सक्नुहुन्छ यता पनि यस्तो भिडभाड छ, रमाइलो भइरहेछ जे भए नि पनौतीको हिले जात्रामा है, एकदम रमाइलो मेला लागेको छ है यहाँ ठाउँमा। वाउ गाइज हामी यहाँ पनौती जात्राको मन्दिर यही रहेछ गाइज, हेर्न सक्नुहुन्छ एकदम ठुलो मन्दिर, विशाल मन्दिर रहेछ यो। अनि यो मन्दिरमा चाहिँ जात्रा भइरहेछ, यही मन्दिरको जात्रा हो। हेर्न सक्नुहुन्छ यस्तो दामी तरिकाले साइडमा यस्तो फुलहरू, यहाँ लाइटिङहरूको पनि मजाको व्यवस्था रहेछ, हेर्न सक्नुहुन्छ। यस्तो छ दृश्य यसको, यो पुरै हेर्नुहोस् है गाइज, यस्तो मजाले भेपरहरू बालिदिएको छ। यो ठुलो मन्दिर हो, यो मन्दिरकै जात्रा हुनेवाला छ गाइज, एकदम रमाइलो हुनेवाला छ। हजुरहरूलाई म देखाउने नै छु नेक्स्ट भिडियोमा, एकदम रमाइलो हुनेवाला छ गाइज, हजुरहरूले मजाले हेर्दै गर्नुहोला। र यहाँ मन्दिरमा हेर्नुहोस्, आज त्यति भिडभाड छैन, भोलि चाहिँ एकदम भिडभाड हुनेवाला छ, एकदम रमाइलो जात्रा हुनेवाला छ यो मन्दिरभित्र। र रथ जुदाउने पनि हुन्छ है, रथ कसरी जुदाउँछ के गर्छ सबै हजुरहरूलाई म अर्को नेक्स्ट भिडियोमा देखाउने छु गाइज। एकदम रमाइलो हुनेवाला छ गाइज, एकदम बवाल रमाइलो गराउने छु तपाईँहरूलाई, तपाईँहरू मजाले हेर्दै गर्नुहोला है। हामी यही मन्दिरभित्र घुमघाम गर्दैछौँ है। यो मन्दिरको नाम चाहिँ इन्द्रेश्वर मन्दिर हो है, हेर्न सक्नुहुन्छ यो इन्द्रेश्वर मन्दिरमा जात्रा मेला लाग्दैछ, एकदम रमाइलो भइरहेछ है गाइज, एकदम बवाल रमाइलो हुनेवाला छ। वाउ सो ब्युटिफुल यार मन्दिर। जय इन्द्रेश्वर महादेव की जय हो। त गाइज हेर्न सक्नुहुन्छ रथ लिएर आइसकेको रहेछ है, यो जात्रा सुरु भइसकेको रहेछ, एकदम रमाइलो भइरहेछ जात्रामा, धेरै दर्शकहरू पनि आउनुभएको रहेछ, एकदम हेर्न सक्नुहुन्छ है। जात्रा सुरु भइसकेको रहेछ, धेरै टाढा टाढाबाट मान्छेहरू पनि आउनुहुन्छ यो जात्रा मनाउनको लागि, एकदम रमाइलो भइरहेछ, बवाल रमाइलो पनि अझै हुनेवाला छ गाइज, हेर्न सक्नुहुन्छ धेरै मान्छेहरू आइसकेको छ, सामेल हुनुभएको रहेछ है गाइज। जात्रा मेला हेरिसकेँ अनि अब खाना चाहिँ खाँदैछ है।
नास्तातिर लाग्यो।
हेर्न सक्नुहुन्छ हाम्रो दाइ पनि खाना आइसकेको रहेछ। खानामा के के रहेछ?
हजुर, फर्सी अचार, करेला, दाल, अचार, पापड।
फर्स्ट ए यति आइटम रहेछ है। दुईजना अब चाहिँ खाना खान्छु अनि त्यसपछि हामी यहीँ ब्लग इन्ड गर्छु है गाइज।
हामी फेरि मासु खान्छौँ, भेज भयो हामी।
नेक्स्ट भिडियो तपाईँहरूको लागि राम्रो भिडियो लिएर आउँछु गाइज, एकदम मजाले भिडियो हेर्दै गर्नु होला।
ओके ओके, खायो है।
हस् त आजलाई बाई बाई।